हेलो नमस्कार, आशा छ सबैजना आराम हुनुहुन्छ होला भनेर मैले आफूले लेखेको योभन्दा अगाडि किकु अनि काले भन्ने एउटा कथा राखेको थिएँ दुईटा साथीहरूको बारेमा। त्यस कथाको पार्ट 2 लिएर आएको छु। आशा छ यहाँले मन पराइदिनु हुनेछ। मन पऱ्यो भने सेयर गरिदिनुहोस् ल। अब सुरु गरौँ है। किकु भन्छन्, अबोध किकु आश्चर्य हुँदै सोध्छन्, किन तिमीलाई साथी बनाउन हुन्न र? आमा पनि यही भन्नुहुन्थ्यो। काले, किनकि म टुहुरो, कहिले माग्ने त कहिले होटलको भाँडा माझी पेट पाल्ने। म धनै नभएको फोहोरी च्यातिएको लुगा लगाएको मान्छे, अनि तिमी आफूलाई हेर त। किकु भन्छन्, यसो गरी आफ्नो लुगातर्फ हेर्छन्। सुकिलो महँगो लुगामा सजिएका थिए उनी। हुन पनि किन नहोस्, आफ्ना आमा बुवाको पहिलो सन्तान थिए उनी। उनको लागि खान, घुम्न, खेलौना, गाडी कुनै चिजको कमी थिएन। अनि मैले सफा लुगा लगाएँ त के भयो त? तिमीसँग जे छ तिमीले त्यो लायो। लुगाले साथी हुने हो त? मेरो साथी त तिमी हौ, तिमीले जे लगाए पनि मेरो साथी हौ है। काले भन्छन्, तिमी अलि ठुलो भएपछि बुझ्छौ, छाड यार यस्तो कुरा, जाउँ खेलौँ। हेर आज मैले पुरानो लुगाको भकुन्डो बनाएर ल्याएको छु, हामी सधैँ खेल्ने त्यो मैदानमा खेलौँ। किकु, हिँड जाउँ, अनि हेर त आज तिमीलाई मैले के ल्याइदिएको छु। काले, के? किताब, नेपालीको किताब। काले मुसुक्क हाँस्दै भन्छन्, अनि म त पढ्नै जान्दिनँ, के गर्ने किताब? किकु, म सिकाइदिन्छु के। काले, साँच्ची हो, मलाई पनि धेरै पढ्न मन छ, स्कुल जानको मन छ, तर के गर्ने? किकु, तिमी पिर नगर, अहिले खेलेर म तिमीलाई पढ्न सिकाउँछु है। रमाइलो गर्दै भकुन्डो खेल्छन्। किकु कालेसँग खेल्न धेरै मन पर्थ्यो। किकुलाई कालेसँग खेल्न धेरै मन पर्थ्यो। किकु, लौ बस अब हेर, यसलाई क भन्छन्, यसलाई ख भन्छन् भन्दै बाह्रखरी देखाउँदै थियो। काले पनि रमाउँदै हरेक अक्षर उत्सुकतापूर्वक हेरिरहेको थियो। पढ्न नजान्ने कालेलाई यी अपरिचित अक्षर अनौठो लागेका थिए। काले, किकु साँझ पर्न लाग्यो, जाऊ अब तिमी घर, तिम्रो मम्मी आउनुभयो होला फेरि। किकु, ल अब म जान्छु, अनि तिम्रो यो टी सर्ट कति च्यातिएको, अर्को लाउ न। काले मुसुक्क हाँस्दै भन्छ, अलि पैसा भएपछि किन्नु पर्ला है। किकु, बाई, भोलि आउँछु है भन्दै ऊ जान्छ। काले, बाई, राम्ररी जाऊ। ऊ पर नपुग्दासम्म हेरिरह्यो उसको मिल्ने साथी किकुलाई। यो दुनियाँभन्दा फरक थियो उसको साथी किकु। उसलाई आजसम्म कसैले यसरी आफ्नोपन देखाएका थिएनन् जसरी निर्मल मन भएको किकुले देखाएको थियो। किकुलाई देखेर ऊ सधैँ कल्पना गर्थ्यो कि मेरो पनि आमा बा भएको भए मलाई पनि स्कुल पठाउँथे होला, आफ्नै हातले तातो तातो भात खुवाउँथे होला, अनि स्कुलको लुगा लगाएर पढ्न पठाउँथे होला। आमा सम्झिएर आँखाभरि आँसु हुन्थ्यो उनको। फेरि त्यही रात, त्यही मैला लुगा, खुल्ला आकाश अनि तारा हेर्दै सुत्न रमाइलो लाग्थ्यो अब उसलाई। दौडी दौडी घर पुग्छन् किकु। माइली, ल जाऊ बाबु, छिट्टो हात खुट्टा धौ, हेर कति मैला भएछ लुगा, नजिकै खेल्छु भनेको होइन, अहिले मम्मीले थाहा पाए मलाई कति गाली गर्नुहुन्छ। किकु हातमुख धोएर लुगा फेर्छन्। लगाएर नसकिने उनका लुगा देखेर उनी कालेलाई सम्झिन्छन्। हेर, अनि मनमा नै भन्छन्, हेर मेरो यति धेरै लुगा छ, तर मेरो साथीले सधैँ च्यातिएको लुगा मात्रै लाउँछ। त्यत्तिकैमा उनकी आमा आइपुग्छिन्। आमा, माइली, ए माइली। माइली, हजुर। आमा, माइली दिदी, मलाई आजसम्म भन्नुभएको भएन नि किकु त्यो सडकको आवारासँग खेल्छ भनेर, किन उसलाई बाहिर जान दिएको? माइली, बाबुको मिल्ने साथी भन्नुहुन्छ बाबुले, खेलाउन मात्रै खेलेर मन लाग्दैन भन्नुहुन्छ, साथीसँग खेल्न पठाए खुसी हुनुहुन्छ, त्यसैले पठाएको। आमा, ए किकु, किकु। किकु, हजुर आएँ आमा, किन बोलाउनु भएको भन्दै आउँछन्। आमा रिसाउँदै भन्छन्, आजदेखि त्यो बेवारिसेसँग खेल्न गएको थाहा पाएँ भने ठिक हुन्न, बुझ्यौ तिमीले? किकु, तर आमा ऊ मेरो साथी हो, राम्रो मान्छे छ कि आमा, अनि बेवारिसे भनेको के हो आमा? आमा, धेरै क्वेसन नसोध मलाई, बरु भन कति खेलाउन चाहिन्छ म ल्याइदिन्छु, तर अबदेखि यस्तो हुन हुन्न, बुझ्यौ तिमीले? किकु, बुझेँ आमा। अबोध किकुको मनमा कैयौँ प्रश्न छन्। उनको आमालाई सोध्न डर लाग्छ उनलाई। ऊ केही नबोली आफ्नो कोठामा जान्छन्। उनकी आमाको दिनचर्या व्यस्ततामै बित्थ्यो। न त पढाउने समय थियो, न उनीसँग बालक बनी खेल्ने समय। केही समय घरमा आउँदा फेसबुक, ट्विटर, च्याटले फुर्सदै दिँदैनथ्यो। आमाको चेतावनी पश्चात पनि किकु माइली आन्टीलाई फकाउँदै एकछिन भए पनि कालेसँग खेल्न जान्थे। सधैँ जस्तै काले भेट्दा किकु भन्छन्, तिमी मलाई किन काले भनेको, मेरो नाम त कृष्णा हो। काले त्यत्तिकै जिस्काएर भनेको के, मेरो नाम काले, तिम्रो नाम पनि काले, हामी दुईजना काले काले साथी। उनीहरू खुब हाँस्छन्। किकु भन्छन्, हेर त मैले आज के ल्याइदिएको छु। काले, के ल्याएछौ? किकु भन्छन्, यो मेरो टी सर्ट अनि प्यान्ट तिमीलाई अब च्यात्तेको लाउनु पर्दैन तिमीले। काले, यो म लिन्न, किनकि तिमीले सामान दिन्छौ भनेर साथी बनाएको हो र मैले तिमीलाई। किकु, होइन क्या, मैले आफै ल्याइदिएको, तिमी मेरो साथी होइन र, साथीलाई त गिफ्ट दिन पाइन्छ नि त। काले, हो तर उनी सङ्कोच मान्छन्। किकु भन्छन्, त्यसो भए प्लिज लिऊ न, please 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 please. काले साथीको मायाले बाध्य भएर लिन्छन्। किकु भन्छन्, लगाउ न प्लिज यार। काले, अहिले? अँ अहिले, यो भोलि लाउँछु कि है, अहिले खेल्न जाऊँ न। दुवै रमाउँदै खेल्छन्। खेलपछि जहिले किकु कालेलाई पढाउने कोसिस गर्छन्, तर उनी आफै अबोध बालक कसरी पढाउने? कैयौँ कोसिसमा पनि उनी सफल हुन सकेका थिएनन्, तर पनि हार उनले मानेका थिएनन्। किकु, साथी म त जे गरेर भए पनि तिमीलाई पढ्न सिकाउँछु, तिमी चिन्ता नगर है। अब त जाडो आउन लाग्यो, तिमी कसरी पेटीमा सुत्छौ के? काले भन्छन्, मलाई जाडोले केही गर्दैन, हामी कोही नभएको मान्छे कहाँ सुत्ने त? किकु भन्छन्, तिम्रो बुवा आमा भएको भए है। काले, हो नि, म पनि स्कुल जान्थेँ, पढ्थेँ अनि ठुलो मान्छे बन्थेँ, अनि त मलाई कहिल्यै पेटीमा सुत्न पर्दैन थियो नि है। तिमी त कति भाग्यमानी छौ, तिम्रो आमा बुवा हुनुहुन्छ, धेरै माया गर है आमा बुवालाई। किकु उदास हुँदै भन्छन्, हुनुहुन्छ, तर पनि तिमी जस्तै हो एक्लै म त। कि टिभी हेर्नुपर्छ घरमा कि मोबाइल। एउटी माइली आन्टी हुनुहुन्छ, धेरै माया गर्नुहुन्छ, उहाँ मेरो सबै थोक हो। आमालाई बाबालाई त कहिल्यै फुर्सद हुँदैन। तिमी नभएको भए त म पनि तिमी जस्तै एक्लै हुने थिएँ। काले भन्छन्, म त सधैँ तिम्रो साथी हुँ, अब जाऊ घर, ढिला हुन्छ। किकु, भोलि भेटौँला है भन्दै आफ्नो घरतिर लाग्छन्। यसरी कैयौँ महिना गुज्रियो उनीहरूको मित्रतामा। समयअनुसार उनीहरूको मित्रता घनिष्ठ बन्दै गएको थियो।
आमाको आँखा छलेर दिनहुँ किकु साथीसँग खेल्न जान्थे। नजाउन् पनि कसरी, कोही छैनन् भनौँ भने पुरा परिवार छन्। तर समय र माया कहाँ छ पत्तै छैन। आमाको न्यानो काखको माया संसारको कुनै खेलौनाले वा अर्को कुनै मानिसले पुरा गर्न सक्दैन। जननीको काख सन्तानको लागि ममताको खानी हो, तर धनको होडबाजीमा यसरी दौडिरहेका उनका परिवारले निर्जीव वस्तुले त उनको घर भरिदिए, तर फ्रीमा जुन ममता दिन सकिन्छ त्यो भने दिन सकिरहेका थिएनन्। किकु आफूलाई एक्लो महसुस गर्थ्यो। घरभन्दा रमाइलो उसलाई साथीसँग बिताउन मन पर्थ्यो। यसमा सबैभन्दा मिल्ने साथी उसको काले भएको थियो। कहिले खानेकुरा त कहिले लुगा लिएर जान्थ्यो ऊ। कालेको लागि आफ्नो परिवार जस्तो, कालेलाई आफ्नो परिवार जस्तो गर्थ्यो ऊ र काले पनि उसलाई असाध्यै माया गर्थ्यो। एक दिन उनकी आमाले किकु स्कुल पुर्याउँदा कालेलाई बाटोमा सधैँ झैँ देखिन्। उसले उनको छोराको लुगा लगाएको थियो। हस्, आजलाई यो कथा यहाँसम्म गरौँ। फेरि म अर्को पार्ट लिएर यहाँसम्म आउनेछु। आशा चाहिँ यहाँले मन पराइदिनु हुनेछ। Stay safe, God bless you, bye bye, thank you for watching.